आईसीसी टी20 विश्वकपको नवौं संस्करणमा सोमबार नेपाली टोलीले आफ्नो चौथो खेल खेल्दैछ। नेपालले पुरानो प्रतिद्वन्द्वी बङ्गलादेशसँग भिडन्त गर्न लागेको हो। यो खेल नेपालभन्दा पनि बङ्गलादेशका लागि महत्त्वपूर्ण छ। नेपाल यसअघि नै उपाधि होडबाट बाहिरिसकेको छ। त्यसैले बङ्गलादेश विरुद्धको खेलमा नेपाली टोली पुरानो चोटको बदला लिने र आफ्नो प्रतिष्ठा उच्च बनाउने उद्देश्यले मात्रै मैदान ओर्लनेछ। तर बङ्गलादेश भने नेपाल विरुद्धको खेलमा गर या मरको स्थितिमा छ। हालसम्म विश्वकपको सुपर 8 चरणमा पुग्ने 7वटा टोलीको टुङ्गो लागिसकेको छ। बाँकी एक टोलीको टुङ्गो लाग्न बाँकी छ। विश्वकपको सुपर 8 चरणमा पुग्ने अन्तिम टोली बन्न बङ्गलादेश र नेदरल्यान्ड्स दौडमा छन्। सोमबार नै नेदरल्यान्ड्स र श्रीलङ्का बीच अर्को खेल हुँदैछ। नेपाल र बङ्गलादेश बीचको खेल बिहान 5:15 बजे सुरु हुनेछ। उक्त खेल किङ्स टाउन स्थित आर्नोस भेल स्टेडियममा खेलिनेछ। 18,000 दर्शक क्षमताको यो स्टेडियम क्यारेबियन क्षेत्रको निकै पुरानो स्टेडियम हो। नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेल भने सोमबार बिहान 6:15 बजे सुरु हुनेछ। यो खेल पनि क्यारेबियन राष्ट्र सेन्ट लुसियाको ड्यारेन सामी क्रिकेट स्टेडियममा खेलिनेछ। यी चारवटै टोली प्रतियोगिताको समूह डीमा छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीद्वारा घोषित पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयतामा श्रीलङ्का 8औं र बङ्गलादेश 9औं स्थानमा आसीन छन्। उक्त वरीयतामा नेदरल्यान्ड्स 15औं र नेपाल 17औं स्थानमा रहेका छन्। समूह डीमा हालसम्म दक्षिण अफ्रिकाले मात्र 4 खेल खेलेको छ। अन्य चारवटै टोलीले 3-3 खेल खेलेका छन्। त्यसैले आइतबार बिहान 4 टोलीबीचको भिडन्तसँगै समूह डीको सबै खेल सकिनेछ। उक्त समूहमा 8 अङ्कसहित दक्षिण अफ्रिका पहिलो, 4 अङ्कसहित बङ्गलादेश दोस्रो र 2 अङ्कसहित नेदरल्यान्ड्स तेस्रो स्थानमा आसीन छन्। 1 अङ्क बटुलेको नेपाल र समान अङ्क जोडेको श्रीलङ्का भने समूहगत चरणबाटै घर फर्किने निश्चित भइसकेको छ। दक्षिण अफ्रिका यसअघि नै प्रतियोगिताको सुपर 8 चरणमा प्रवेश गरिसकेको छ। दक्षिण अफ्रिका जारी विश्वकपको सुपर 8 चरणमा पुग्ने पहिलो टोली पनि हो। आइतबारको खेलमा नेपाललाई पराजित गरे बङ्गलादेश 6 अङ्कसहित सजिलै सुपर 8 चरणमा पुग्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल बराबरी वा अनिर्णित रूपमा सकिए पनि 5 अङ्कसहित बङ्गलादेश सुपर 8 चरणमा प्रवेश गर्नेछ। तर उक्त खेलमा नेपालसँग पराजित भए बङ्गलादेश टोलीको 4 अङ्क नै रहनेछ। यस्तो अवस्थामा नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेलको नतिजापछि मात्र सुपर 8 चरणमा पुग्ने आठौं टोलीको टुङ्गो लाग्नेछ। अर्को खेलमा नेदरल्यान्ड्सले श्रीलङ्कालाई हराएमा नेदरल्यान्ड्सको अङ्क पनि 4 नै हुनेछ। यस्तो स्थितिमा बङ्गलादेश र नेदरल्यान्ड्सको समान अङ्क हुनेछ र सुपर 8 चरणमा पुग्ने टोलीको टुङ्गो नेट रन रेटको आधारमा लगाइनेछ। तर नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेल बराबरी वा अनिर्णित रूपमा सकिए त्यसको प्रत्यक्ष असर नेदरल्यान्ड्सलाई पर्नेछ। यस्तो अवस्थामा नेदरल्यान्ड्स उपाधि होडबाट बाहिरिनेछ र बङ्गलादेश सजिलै सुपर 8 चरणमा पुग्नेछ। नेदरल्यान्ड्सको टोली श्रीलङ्कासँग पराजित भए त बङ्गलादेशका लागि झन सुनमा सुगन्धको अवस्था बन्नेछ। हाल बङ्गलादेशभन्दा नेदरल्यान्ड्स नेट रन रेटमा निकै पछाडि छ। बङ्गलादेशको नेट रन रेट 0.478 र नेदरल्यान्ड्सको नेट रन रेट -0.408 रहेको छ। जारी विश्वकपमा नेपालले यसअघि 3 खेल खेलिसकेको छ। नेपाली टोली 3 मध्ये 2 खेलमा पराजित भएको छ। नेपालको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। त्यो खेलमा टस हारी ब्याटिङको निम्तो पाएको नेपालले 19.2 ओभरमा अल आउट हुनुअघि 106 रन मात्रै बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले भने 18.4 ओभरमा केवल 4 विकेट गुमाएर 109 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। त्यो खेलमा नेपालको ब्याटिङ र फिल्डिङ निराशजनक देखिएको थियो। महत्त्वपूर्ण क्षणमा नेपालले 2वटा क्याच छोडेको थियो भने एउटा रन आउटको अवसर पनि खेर फालेको थियो। त्यो खेलमा नेपालका कप्तान रोहित पौडेल बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेका थिएनन्। रोहितले सर्वाधिक 35 रन बनाएका थिए। नेपालको ओपनिङ जोडी पनि सस्तैमा पेभेलियन फर्किएका थिए। ओपनर कुशल भुर्तेल 7 र आसिफ शेख 4 रनमा आउट भएका थिए। कप्तान रोहितका अतिरिक्त अनिल शाह 11, गुलसन 14 र करण केसी 17 रनले मात्र दोहोरो संख्यामा रन बनाउन सकेका थिए। बलिङतर्फ नेपालका सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। नेपाल र श्रीलङ्का बीच हुने भनिएको दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। त्यसपछि दुवै टोलीले 1-1 अङ्क पाएका थिए। नेपाली टोली आफ्नो तेस्रो खेलमा बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग केवल 1 रनले पराजित भएको थियो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 115 रन मात्र बनाउन सकेको थियो। नेपाली टोलीका बलरको लगातारको आक्रमण सामु दक्षिण अफ्रिकाका ब्याट्सम्यान दबावमा आएका थिए। पावर प्लेमै पनि दक्षिण अफ्रिकाले गतिलो संख्यामा रन बटुल्न सकेको थिएन। कुशल भुर्तेलले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिएका थिए। समग्रमा नेपाली टोलीका बलरको प्रदर्शन उत्कृष्ट थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले सुरुवात पनि गतिलो गरेको थियो। लामो समयदेखि नचलेको नेपालको ओपनिङ जोडीले 35 रनको साझेदारी गरेको थियो। ओपनर आसिफ शेखले 42 र कुशल भुर्तेलले 13 रन बनाएका थिए। यसका अतिरिक्त चौथो नम्बरमा ब्याट्सम्यान अनिल शाहले पनि 27 रन बनाएका थिए। तर यसअघिका खेलमा राम्रो प्रदर्शन गर्दै आएका कप्तान रोहित पौडेल यो खेलमा असफल देखिएका थिए। उनले खातासम्म खोल्न सकेनन्। अर्का अनुभवी अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि ब्याटिङमा जम्न सकेनन्। उनी 6 रन बनाउँदै पेभेलियन फर्किएका थिए। कुनै समय नेपाली टोलीलाई जितका लागि आवश्यक रन भन्दा खेल्न बाँकी बल निकै बढी रहेको अवस्थासम्म थियो। तर यति हुँदा पनि नेपाल जितसम्म पुग्न सकेन। नेपाललाई अन्तिम एक बलमा जितका लागि केवल 2 रन आवश्यक थियो। तर रन लिन दौडिएका नेपाली टोलीका ब्याट्सम्यान गुलसन झा दुर्भाग्यपूर्ण तरिकाले रन आउट हुन पुगे। त्यो रन पूरा भएको भए खेल सुपर ओभरमा पुग्ने थियो। समग्रमा अन्तर्राष्ट्रिय प्रतियोगिताको लामो अनुभव बटुलेका प्रभावशाली ब्याट्सम्यानहरूले सम्हालिएर खेल्न नसक्नु र त्यसपछि आएका ब्याट्सम्यानहरूले तनावपूर्ण अवस्थामा दबावलाई उचित तरिकाले झेल्न नसक्नु नै उक्त खेलमा नेपालको हारको कारण बन्न पुग्यो। आइसिसी टी20 विश्वकपमा नेपालको यो दोस्रो सहभागिता हो। नेपालले यसअघि सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। बङ्गलादेशमा सम्पन्न त्यो विश्वकपमा नेपाल प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। त्यो विश्वकपमा आइसिसीको पूर्णकालीन सदस्य मध्ये पहिलोदेखि आठौं वरीयतामा रहेका राष्ट्र सिधै सुपर 10 चरणमा पुगेका थिए। आइसिसीको पूर्णकालीन सदस्य मध्ये नवौं र दशौं वरीयतामा रहेका टोली बङ्गलादेश र जिम्बाब्वेले भने छनौट चरण पार गरेर आएका 6वटा एसोसिएट सदस्य राष्ट्रसँग प्रारम्भिक चरणमा प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला नेपालसँगै आयरल्यान्ड, अफगानिस्तान, नेदरल्यान्ड्स, संयुक्त अरब इमिरेट्स युएई र हङकङ गरी 6वटा एसोसिएट सदस्य राष्ट्रले छनौट चरण पार गरेर त्यो विश्वकपमा सहभागिता जनाएका थिए। त्यो विश्वकपको प्रारम्भिक चरणमा नेपाल समूह एमा परेको थियो। नेपालको समूहमा आयोजक बङ्गलादेश, अफगानिस्तान र हङकङ पनि थिए। समूह बीमा भने जिम्बाब्वे, नेदरल्यान्ड्स, आयरल्यान्ड र युएई रहेका थिए। दुवै समूहबाट एक एक टोली सुपर 10 चरणमा पुग्ने प्रावधान थियो। नेपालले आफ्नो पहिलो खेलमा हङकङलाई 80 रनले हराएको थियो। दोस्रो खेलमा नेपाली टोली टेस्ट राष्ट्र बङ्गलादेशसँग 8 विकेटले पराजित भएको थियो। समूहगत चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 9 रनले हराएको थियो। समूहगत चरणमा नेपाल र बङ्गलादेश दुवैले 2-2 खेलमा जित र 1-1 खेलमा हारको नतिजा निकालेका थिए। बङ्गलादेश टोली भने हङकङसँग 2 विकेटले पराजित भएको थियो। समूहगत चरणमा नेपाल र बङ्गलादेशको 4 अङ्क थियो। तर नेट रनरेटमा नेपालभन्दा अगाडि रहँदै बङ्गलादेश सुपर 10 चरणमा पुग्न सफल भएको थियो। त्यो विश्वकपमा नेपाल झिनो अन्तरका कारण मात्र सुपर 10 चरणमा पुग्नबाट वञ्चित भएको थियो। त्यसैले आइतबार हुने खेल नेपालका लागि बङ्गलादेशसँग 10 वर्ष अघि भोगेको नमिठो हारको बदला लिने गतिलो अवसर पनि हो।